भारत सरकारले सिङ्गो गोर्खा लड्डुलाई फुटाएर बुनिया बनाउने हो कि लट्टु नै रहन दिने हो? गोर्खालाई सिङ्गो गोर्खा मान्ने हो कि विभिन्न सम्प्रदायमा विभाजन गर्ने हो? सिङ्गै गोर्खालाई रिसिड्युल गर्ने हो कि सबैलाई डिसिड्युल गर्ने हो वा भविष्यको मणिपुरमा रूपान्तर गर्ने हो? नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ दार्जिलिङ देशको घोषणा अनि मणिपुरको यात्रा। एकजना भाइ जसले घरको आर्थिक कारणले स्कुल जान पाएनन्, सेफ बन्ने इच्छा थियो तर सम्भव भएन। उनले ढाबा र ठेलामा कुकिङको काम सिके, तर आफ्नो राम्रो कुक बन्नलाई कुक समुदायमा पनि अटाउन सकेनन्। गाउँमा आएर राजनीति गर्न चाहे तर महत्वाकांक्षाको कारण पार्टीबाट अनि गाउँबाटै निकाली बहिष्कृत भए। न उनलाई पार्टीले मूल्याङ्कन गर्यो, न गाउँले मूल्याङ्कन गर्यो, न समाजले मूल्याङ्कन गर्यो, न समुदायले मूल्याङ्कन गर्यो, न परिवारले नै मूल्याङ्कन गर्यो। जसको कारण पार्टी, परिवार, समाज I am something भन्ने देखाउनको निम्ति गोर्खा जाति जनजातिको खानपान सम्बन्धित पुस्तक लेख्न अनि पुस्तक मार्फत राजनीतिको आश्रय पनि लिने उद्देश्यले स्यामसङ तामाङले आफूलाई सेफ प्रस्तुत गर्न थाले। जनजाति मामिलामा गोर्खे भोजनलाई स्थापित गर्ने पुस्तक लेख्न थाले। स्कुले शिक्षाको सर्टिफिकेट नभएका तर स्वाध्ययनले उक्लन चाहने युवाहरूमा बडा गजबको ऊर्जा हुने गर्छ, गजबको अध्ययन अनि प्रयास हुने गर्छ। त्यस्तै छन् स्यामसङ तामाङ पनि। यस कामको निम्ति उनलाई अर्थको आवश्यकता थियो। उनले नेतृत्वहरूलाई प्रभाव पार्न पनि सफल बने। विधायक जिम्बा, मुख्यमन्त्री गोले र जीएनएलएफको समीकरणमा छिट्टै छैटौँ अनुसूची बन्ने सङ्केत देखेपछि उनले यो ट्राइबल काउन्सिलमा काउन्सिलर बनेर शासन गर्ने महत्वाकांक्षाको सपना पनि देख्न थाले। छैटौँ अनुसूचीमा नअटाएका गैर जनजाति समुदायहरू अनि विशेष क्षेत्री बाहुन समुदायले विरोध गरेको कारण, विधायक बजगाईले विरोध गरेको कारण फाइनेन्सर, सल्लाहकार अनि मालिकहरूले स्यामसङ तामाङ अनि दुई चारजनालाई अघि लगाएर आक्रमण गर्न थाले। यसो हेर्दा बजगाईलाई मात्र आक्रमण गरे जस्तो, तर वास्तवमा सम्पूर्ण गैर जनजातिको विरुद्ध षड्यन्त्र हुँदै थियो। स्यामसङ तामाङको व्यक्तिगत स्वार्थ भने यो उपाय मार्फत लाइमलाइटमा आउन सके राजनीतिको दैलो पनि खोलिने थियो, ट्राइबल काउन्सिलको सिटको दावेदार पनि बन्न सकिन्थ्यो कि भन्ने सोच थियो। साम्प्रदायिक राजनीतिको कन्ट्र्याक्टरहरूले स्यामसङ तामाङको ब्याट्री पनि रिचार्ज गरिदिए, गुप्तचर व्यवस्थाले भाउचर पनि हालिदिए। त्यसपछि उनी दिग्भ्रमित भए। मेरो हातमा त पुलिस, न्यायपालिका सबै त मेरो पक्षमा, मेरो इसारामा पो काम गर्दो रहेछ, म त देशको संविधानभन्दा माथि को मान्छे पो रहेछु भन्ने ठानेर मङ्गोलवादको एटम क्षेत्री बाहुन खस सम्प्रदायमा विस्फोट गरिदिए। स्यामसङ वा यस्तै अन्य स्यामसङहरू छैटौँ अनुसूचीको सत्तामा स्थापित भएपछि भविष्यमा प्रथम कामी दमाई सार्कीको विरुद्धमा एटम बम विस्फोट गर्नेछन्, त्यसपछि राई गुरुङ नेवार भुजेलको विरुद्धमा एटम बम विस्फोट गर्नेछन्। गृह युद्ध चाहिँ कन्भेन्सनल वार जस्तो 2-4 दिन महिनामा सुरु हुने अनि सम्झौता भएर सिद्धिने हुँदैन। सिभिल वारको सुरुमा प्रथम वैचारिक स्तरको साम्प्रदायिक एटम बम पड्किन्छ, त्यसपछि ट्याङ्कले धावा बोल्ने। यो दुईटाको समय धेरै लामो समयको अन्तराल हुन्छ। जस्तै अस्ति सिक्किममा 1992मा गोपाल गुरुङको एटम बम पड्केको थियो अनि 2025मा त्यसको चेन रियाक्सन स्यामसङ तामाङको माध्यमबाट दार्जिलिङमा पड्क्यो। यो एटोमिक रियाक्सन दशकौँसम्म रहन्छ। सत्ता परिवर्तन भएर एसकेएम आउँदैमा यसको युरेनियम र प्लेटोनियमको प्रभाव सिद्धिएको हुँदैन। त्यसै कारण साम्प्रदायिक एटम बमको निर्माण गर्नु हुँदैन। कुनै कारणवश निर्माण भइहाल्यो भने पनि राजनीतिक, धार्मिक, साम्प्रदायिक अल्पशिक्षित लटुवाको हातमा दिनु हुँदैन भनिएको हो। तर त्यो एटम बम सिक्किम र नेपालको घर घरमा बाँडियो, जसको कारण आज प्रत्येक घरमा युरेनियम प्लेटोनियमको उत्पादन हुने गर्छ। भारत देश स्वतन्त्र भए यता पहाडमा साम्प्रदायिक राजनीति सम्पूर्ण रूपमा निर्मूल त भएको थिएन नै, तर खुलेर अघि आउन पनि सकेको थिएन। तर इतिहासमा प्रथमपल्ट सिक्किममा एसडिएफको समयदेखि खुलेर प्रवेश भयो अनि स्थापित पनि भयो। त्यस समय महत्वाकांक्षा बोकेका बुबुहरू पवन चामलिङकोमा धाउँथे, अहिले महत्वाकांक्षा बोकेका जोजोहरू पिएस गोलेकोमा धाउँछन्।
दुवै मुख्यमन्त्रीलाई आफ्नो मान्छेहरूलाई केही सहयोग गरेर केही माथि उठाउन पाए सौभाग्य नै ठान्छन्, तर यसले साम्प्रदायिक ध्रुवीकरण बन्दै जान्छ। सभ्य समाजमा एटम बमको निम्ति युरेनियम र प्लेटोनियमको सङ्कलन हुँदै जान्छ अनि यस्तै हुँदै पनि गयो। मुख्यमन्त्री प्रवीण कुमार चामलिङको समाजवाद अनि साहित्यमा रुझान भएकोले यो बिस्तारै एसडिएफले मङ्गोलवादको यो आवरण खोलेर फ्याँक्न सफल भयो। सिक्किम पुरानै सिक्किम त बनेन, तर त्यस दिशामा भने फर्कियो। एसडिएफलाई पराजित गरेर एसकेएम स्थापित हुने प्रक्रियामा एसकेएमले मङ्गोल राजनीतिको साम्प्रदायिक आवरणलाई त त्याग्यो नै, तर आजको सिक्किमको राजनीतिक अनि सामाजिक परिस्थितिलाई हेर्दा त्यो एटम ट्याक्टिकल न्युक बनेर ससानो एटम बमको रूपमा अङ्गभ्रष्ट बनेर बसेको छ कि जस्तो देखिन्छ। सर्टकट बाटो मार्फत राजनीतिको सिँढी चढ्ने महत्वाकांक्षाले हाल हाम्रो स्यामसङ तामाङ जस्तै गोपाल गुरुङले 1975देखि मङ्गोलवादको प्रचारमा लागेको थिए। 10 वर्षीय जनयुद्धमा नेकपा माओवादीमा सामेल भएर पछिबाट छुरा घोपे। गोपाल गुरुङ अनि स्यामसङ तामाङको भाषा, शैली, व्यक्तित्व, अध्ययन सबै उस्ता उस्तै छन् अनि भविष्यको स्यामसङ र गोपाल गुरुङकोहरू पनि उस्तै हुनेछ। आज स्यामसङ तामाङलाई उपयोग गर्न, फाइनेन्स गर्न, कानुनदेखि बचाउन जसरी विभिन्न निकाय लागि परेको जस्तो देखिन्छ, उसरी नै गोपाल गुरुङको पछि पनि भारतीय गुप्तचर व्यवस्था, गुप्तचर विभाग र CIA, Chinese गुप्तचर विभाग थियो भन्ने गरिन्छ। तिनैवटा गुप्तचर विभागको आफआफ्नो उद्देश्य हुनसक्छ, तर नेपाल, नेपाली, गोर्खा र हिमाली सभ्यताको भने हित छैन। आज यो दार्जिलिङ पहाडमा साम्प्रदायिक एटम बम पड्काउने स्यामसङ तामाङको पछि कुन कुन शक्तिहरू हुन सक्छन् त? उनीहरूको लक्ष्य र उद्देश्य के हो? उनीहरूको रणनीति र कार्यनीति कस्तो छ भन्ने दिमागी कसरत गर्दा ग्रामीण स्तरदेखि म्युनिसिपालिटी स्तर हुँदै, राज्यको स्तर हुँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको शक्तिहरूमा शङ्का गर्न सकिन्छ। CIA, IS, Chinese गुप्तचर विभाग, बीजेपी, आरएसएस, केन्द्र सरकार, बङ्गाल सरकार, सिक्किम सरकार, एसकेएम, अझ परको सोच्नु हो भने नेपाल, भुटान, आसामसम्म जान सकिन्छ। अब सबै हाम्रो सङ्घर्षको शत्रुको परिधिमा आउँछन् भन्ने चाहिँ होइन, अनि सबैमाथि शङ्का गर्नु न्यायसङ्गत हुँदैन पनि, तर सबै शक्ति केन्द्रहरूलाई शङ्का र विश्लेषण गरेर नै क्रान्तिकारी दिशाको निकास पाउन सकिन्छ। भारत सरकारको गुप्तचर विभाग रले नेपालको राजनीतिलाई आफ्नो पक्षमा उपयोग गर्नुको निम्ति गोपाल गुरुङको मङ्गोलवादको निर्माण, प्रवर्धन अनि प्रोत्साहनको भूमिका निभाएको, तर यसले काउन्टर प्रोडक्टिभ भएर नेपाललाई भारतको पक्षमा ल्याउनुको साटो नेपाललाई ठेलेर चीनको काखमा पुर्याइदिएकोले यो प्रोजेक्टलाई नै रिभर्स गर्ने प्रयास गरिँदैछ। यसर्थ भारतीय गुप्तचर विभाग यसमा छैन भन्ने पनि गरिन्छ, अहिले हालको स्थितिमा छैन भन्ने पनि गरिन्छ। आजको स्थितिमा चाइनिज गुप्तचर विभागले हिमालयन माउन्टेन रिजको हिमाली सभ्यताको भावनात्मक समर्थनलाई नरम तरिकाले चीनपट्टि ढल्काउन चाहन्छ। भविष्यमा सामरिक हस्तक्षेपको परिस्थितिको निर्माण भए सजिलो पर्छ भनेर। नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनहरूको आधार प्राय नेपालको पहाड हिमाल केन्द्रित हुँदै गएकोले दार्जिलिङ कालिम्पोङमा पनि यो प्रक्रियाको थालनी भएको हो भनेर शङ्का गर्न भने सकिन्छ। युके, युएसए अनि CIA भारतको उत्तर पूर्वलाई क्रिस्चियन देशमा रूपान्तर गरेर एउटा आधार क्षेत्रमा रूपान्तर गर्न इच्छुक छन्। यसको निम्ति विगत 150 वर्षदेखि कार्यरत छन् अनि यो रणनीतिमा मङ्गोल साम्प्रदायिकता उनीहरूको एउटा हतियार हो। हिन्दू धर्म अनि सभ्यताको विरोध यसको कार्यनीति हो भन्ने गरिन्छ। यसको अन्तिम कार्यनीति कार्यान्वयन गर्नुपर्ने स्थान हो उत्तर बङ्गालको दार्जिलिङ, कालिम्पोङ, सिलगढी इत्यादि। दार्जिलिङ, कालिम्पोङ, सिक्किममा धार्मिक द्वन्द्व चर्कियो, साम्प्रदायिक द्वन्द्व चर्कियो र मणिपुर बन्ने स्थिति आयो भने मानिसहरू धार्मिक र साम्प्रदायिक पलायन भएर क्रिस्चियन र इस्लामतिर भाग्छन् अनि CIA यही चाहन्छ। उत्तर पूर्वदेखि नेपालसम्म यही रणनीति प्रक्रियालाई अलिक सर्टकट तरिकाले प्राप्त गर्ने प्रतिस्पर्धामा बङ्गलादेशको सत्ता परिवर्तन भएको हो भन्ने गरिन्छ। अर्थात् युके, युएसए अनि CIA पनि स्यामसङ तामाङको एटम बम काण्डको बाजे बराजु चेप्जु सम्बन्ध हुन सक्छ। बङ्गाल सरकारलाई सिक्किम अनि दार्जिलिङको जातीय एकता, सांस्कृतिक एकता, सद्भावना एउटा ठुलो समस्या अवश्य हो। 86देखिको आजसम्मको आन्दोलनहरूमा सिक्किमको भौगोलिक उपस्थितिको कारण त्यस स्तरको दमन अनि अत्याचारलाई गोर्खाल्यान्ड सङ्घर्षलाई निर्मूल पार्न भने बङ्गाल सरकारले सकेन।
सिक्किम दार्जिलिङको एकतामा विभाजन ल्याउन, नेबिलाको साम्प्रदायिक एकतामा विभाजन ल्याउन अनि गोर्खाको साम्प्रदायिक एकतामा विभाजन ल्याउन सके पहाडको संयुक्त शक्ति विभाजन हुन्छ। त्यसपछि न गोर्खाल्यान्डको आन्दोलन हुन्छ, न छटौँ अनुसूचीको माग उठ्छ, न जनजातिको आवाज उम्रिन्छ, न 5 डेसिमल र बोनसको सङ्घर्ष गर्ने सामर्थ्य बाँच्छ। यसर्थ बङ्गाल सरकारको गुप्तचर विभाग पनि यसको पछि हुन सक्छ भनेर शङ्का गर्न सकिन्छ। पहाडको एकता विभाजन नभएको भए बीजेपी, कङ्ग्रेस वा अन्य कुनै पनि केन्द्रीय राजनैतिक पार्टीले सांसद पाउन सक्ने थिएनन्। हाम्रो संसदीय क्षेत्रको डेमोग्राफीलाई षड्यन्त्रपूर्ण परिवर्तन विभाजन गरिएकोले अनि डिलिमिटेसन गर्दा चलाकीपूर्ण तरिकाले गरिएकोले हामी एउटा सांसदसम्म पठाउन सक्दैनौँ। यो जातीय साम्प्रदायिक विभाजनलाई स्थापित गर्न सके सांसद त हाम्रो हातमा छँदै नै छ, अझ 3वटा विधायक पनि हाम्रो हातमै हुने थियो भनेर चलिएको बीजेपी, कङ्ग्रेस, टिएमसी, सिपिएम वा अन्य कुनै पनि राष्ट्रिय राजनैतिक पार्टीहरूको रणनीतिक समर्थन पनि हुन सक्छ स्यामसङ तामाङको एटम बम काण्ड। गोपाल गुरुङको साम्प्रदायिक राजनीतिक मार्फत एसडिएफको उदय अनि एसडिएफकै उत्तराधिकारी रहेकोले एसकेएममा यो सङ्कीर्ण साम्प्रदायिकताको अंश मरिसकेको छ भनेर किटान गरेर भन्न चाहिँ सकिँदैन। अझ जीएनएलएफ निरज जिम्बा, जीएनएलएफको एसकेएमसित समीप्य, सिक्किमको आन्तरिक राजनैतिक द्वन्द्वमा वक्तव्य दिन सक्ने अधिकार, दार्जिलिङको चुनाव अनि आन्तरिक राजनैतिक प्रतिस्पर्धामा मुख्यमन्त्री पीएस गोलेको आर्थिक सहयोग र हस्तक्षेपका हल्लाहरू, विधायक बजगाईको जिम्बा र गोलेको विरुद्धका वक्तव्यहरू अनि स्यामसङ तामाङकै पुलिस लगाएर भाटा लगाएर खिच्छु भन्ने वक्तव्य, पत्रचार, फोटो, भिडियोहरू स्यामसङ तामाङ एसकेएमका दुई चारजना नेतृत्वहरूको नजिक थिए भन्ने शङ्का उत्पन्न हुन्छ। हालै सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा गरमाउनु, 31मा 32 विधायक रहेको एसकेएम सरकारले जनतालाई स्पष्टीकरण दिनुपर्ने परिस्थितिको निर्माण हुनु अनि स्यामसङ तामाङले एटम बम पड्काउनु, पक्राउ नगरेर स्यामसङ तामाङलाई पक्राउ नगरेर भाग्ने मौका दिनु इत्यादिले पनि सिक्किम दार्जिलिङ एकीकरणको वेभलाई डिस्ट्र्याक्सन गर्न स्यामसङ तामाङ दुरुपयोग त भएको होइन भन्ने शङ्का भने उत्पन्न हुन सक्छ। लिम्बू र तामाङको जनजाति मान्यताको प्रकरणमा जसरी सजिलै पारित भयो अनि यो जनजातिको अधिकार पहाडमा, दार्जिलिङ पहाडमा पनि लागू भयो, तर अन्य सम्प्रदायहरू छोडिए, जसको निम्ति मुख्यमन्त्री पीएस गोले स्वयं लागि पर्नु भएको छ। तर अन्य को को छोड्ने वा अन्य को कोलाई छोडिने हो भन्ने सन्तास पनि यथावत छ। अझ जनजाति सङ्घर्षको निम्ति सिक्किम र दार्जिलिङका चयन गरिएका प्रतिनिधिहरूमध्ये खस सम्प्रदायका प्रतिनिधि बलभद्र शर्माको अध्ययन अनि रिपोर्टको कपी चाहिँ प्राप्त गरेर उनलाई कमिटीबाट कुनै पूर्व सूचना बिनै निकालेर अर्कै व्यक्तिलाई समाहित गरिएको घटना सुन्न आयो। यदि यो घटना सत्य हो भने मामला धेरै गम्भीर छ अनि शङ्कास्पद पनि छ। जनजाति मुद्दा छैटौँ अनुसूची जीएनएलएफ निरज जिम्बाको समीकरण त्यो शङ्काहरूलाई विधायक बजगाईको वक्तव्यहरूले स्पष्ट पनि पार्दछ। सिक्किमको मुख्यमन्त्री पीएस गोलेले गोलेको हस्तक्षेपको विरुद्ध स्टेट फेडरेसन काउन्सिलमा मुद्दा उठाउनेसम्म धम्की दिनुभएपछि मामला कति गम्भीर छ भनेर आकलन गर्न सकिन्छ। यो परिस्थितिमा स्यामसङ तामाङको एटम बम पड्किनु, जीएनएलएफले विधायक बजगाईलाई भाटा लगाउने वक्तव्य दिनु, विधायक जिम्बाले बजगाई विरुद्ध वक्तव्यहरू दिनाले यो स्यामसङ तामाङ काण्डको पछि पश्चिम बङ्गाल सरकार, जीएनएलएफ, विधायक जिम्बा कोही पनि हुन सक्छन्, सबैमध्ये एक पनि हुन सक्छन् भन्ने शङ्का उत्पन्न गराउँछ। दार्जिलिङमा सुभाष घिसिङ जीएनएलएफ अनि सिक्किममा पवन कुमार चामलिङ सत्तामा रहेको समयमा लिम्बू र तामाङ जनजाति भए। लिम्बू र तामाङको जनजातिकरणपछि साम्प्रदायिक सङ्गठनहरू निर्माण भए। साम्प्रदायिकताकै आधारमा राजनैतिक पार्टी पनि निर्माण भयो वा जसको कारण जनजाति बन्ने अनि लबी गर्ने प्रतिस्पर्धा पनि बढ्यो। शुद्ध सादा सेतो दुध जस्तो गोर्खा जाति लिम्बू र तामाङको जनजातिकरणपछि निम्बु निचोरेको दुध जस्तो फाटेर चोक्टा लाम्टा भयो। निर्धारित लक्ष्य र उद्देश्यको दिशामा फायर हुने मेसिनगनको ब्यारेलमा बम पड्किएर छताछुल्ल भएको गोली जस्तो भयो गोर्खा जाति। लिम्बू र तामाङ त सित्तैमा सजिलै जनजाति भए त, तर सिँगै गोर्खा जाति किन जनजाति भएन, यसपछिको योजना षड्यन्त्र के के थियो भन्ने अर्को विश्लेषणमा विश्लेषण गरौँला। सुभाष घिसिङको देहान्तपछि जीएनएलएफ कमजोर भयो। जीएनएलएफ कमजोर भएपछि छैटौँ अनुसूची पनि बिलायो। उता सिक्किममा पीएस गोले मुख्यमन्त्री भए, यता जीएनएलएफ रिभाइभ हुन थाल्यो। यता जीएनएलएफ रिभाइभ भएपछि छैटौँ अनुसूची फेरि बौरी उठ्यो। फेरि मन घुसिन राजा अरू रैती बन्ने राजतन्त्र पो फर्किन्छ कि जस्तो भयो। खोइ कस्तो परिस्थिति आयो हाम्रो जातिमा। जातिको नेतृत्वलाई महामहिम ठानेर देवतातुल्य पूजा गर्ने हाम्रो पहाडमा हाम्रो अगौटेहरूको राक्षस वृत्तिले कसैलाई विश्वास गर्न नसक्ने, सबैलाई शङ्का गर्नुपर्ने, सबैलाई स्क्यान गर्नुपर्ने, सबैलाई एक्सरे गर्नुपर्ने, कसैमा भर पर्न नसक्ने परिस्थितिको निर्माण हुन थाल्यो। आफ्नो त्याग, तपस्या, प्रेम, समर्पण, सद्भावना, सभ्यता, मानवताको आधारमा होइन, सबै आफ्नो दाजुभाइको लासमा टेकेर राजनीतिको कुर्सीको पैसाको बिटा, सत्ता, भ्रष्टाचार र गुण्डाराज प्राप्त गर्न चाहन्छन्। अब त स्यामसङ तामाङ जस्तो स्कुल नै नगएको लठुवारले पनि साम्प्रदायिक ध्रुवीकरणको आधारमा ट्राइबल काउन्सिलको चिफ हुने सपना देख्न थाले। मणिपुर, कुकी अनि मैते सन्दर्भ पनि यस्तै थियो। बाक्लो दाल मानसिकताको कारण हिन्दू धर्मावलम्बी मैतेहरूलाई जनजातिको दर्जा दिनु हुँदैन भनेर कुकी सम्प्रदायले विरोध गरेका थिए, जसमार्फत सल्केको आगोले आजसम्म मणिपुरमा डढेलो लागिरहेको छ, लास जलिरहेको छ, बलात्कार भइरहेको छ, हत्या भइरहेको छ, मान्छेहरू रिफ्युजी क्याम्पमा बस्नु परिरहेको छ। रिफ्युजी क्याम्पमा बस्दा पनि सुरक्षित अनुभूति भइरहेको छैन। भारत सरकारले सिङ्गो गोर्खा लड्डुलाई फुटाएर बुनिया बनाउने हो कि लड्डु नै रहन दिने हो? गोर्खालाई सिङ्गो गोर्खा मान्ने हो कि विभिन्न सम्प्रदायमा विभाजन गर्ने हो? सिङ्गै गोर्खालाई रिसिड्युल गर्ने हो कि सबैलाई डिसिड्युल गर्ने हो? वा भविष्यको मणिपुरमा रूपान्तर गर्ने हो कि आँखामा पट्टी बाँधेर धृतराष्ट्रको एक्टिङ गरिरहने हो? भारत सरकारले आज अनि अहिले नै सोच्नुपर्ने आवश्यकता छ। धन्यवाद। जय गोर्खा।